हेलो अनि नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई सार्क सम्बन्धी सामान्य ज्ञान लिएर आएको छु, जुन टपिकबाट विभिन्न परीक्षाहरूमा लोकसेवा सँगसँगै शिक्षक सेवा आयोगहरूको परीक्षाहरूमा बारम्बार प्रश्नहरू सोधिने गरेको छ। यिनै परीक्षाहरूलाई चाहिँ अलिकति लाभदायक होस् भन्ने उद्देश्यको साथ मैले तपाईहरुलाई यस टपिकमा भिडियो लिएर आएको छु। हवस् त साथीहरू, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा लिएर जान चाहन्छु। सबैभन्दा पहिलो प्रश्न रहेको छ, सार्कको स्थापना कहिले भएको हो? सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 मा भएको हो। अर्को प्रश्न, सार्कको अवधारणा ल्याउने व्यक्ति को हुन्? सार्कको अवधारणा ल्याउने व्यक्ति बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान हुन्। अर्को प्रश्न, सार्कका सदस्य राष्ट्रहरू कतिवटा रहेका छन्? सार्कका सदस्य राष्ट्रहरू 8वटा रहेका छन्। तिनीहरू हुन् बङ्गलादेश, नेपाल, भारत, भुटान, मालदिप, श्रीलङ्का, पाकिस्तान र अफगानिस्तान। सार्कको अन्तिम राष्ट्र कुन हो? सार्कको अन्तिम राष्ट्र अफगानिस्तान हो, जसले अप्रिल 4, 2007 मा सदस्यता प्राप्त गरेको हो। सार्क बडापत्रमा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका हुन्? राजा वीरेन्द्र शाहले सार्क बडापत्रमा नेपालको तर्फबाट हस्ताक्षर गरेका हुन्। अर्को प्रश्न, सार्क बडापत्रमा हस्ताक्षर गर्ने एक मात्र प्रधानमन्त्री को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ राजीव गान्धी। उहाँ भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो। सार्क बडापत्रमा कति धारा रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ 10वटा। सार्क बडापत्रमा 10वटा धाराहरू रहेका छन्। अर्को प्रश्न रहेको छ, सार्कको प्रथम शिखर सम्मेलन कहाँ भएको थियो? सार्कको प्रथम शिखर सम्मेलन ढाका बङ्गलादेशमा भएको थियो सन् 1985 मा। अर्को प्रश्न, 18औं सार्क सम्मेलन कुन देशमा भएको थियो? 18औं सार्क सम्मेलन नेपालमा भएको थियो, जुन सन् 2014 मा भएको थियो। एकपटक मात्र सार्क शिखर सम्मेलन आयोजना गर्ने देश कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ भुटान। भुटानले एकपटक मात्र सार्क शिखर सम्मेलन आयोजना गरेको थियो। अर्को प्रश्न, हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगर्ने देश कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अफगानिस्तान। अर्को प्रश्न रहेको छ, दुई पटक मात्र सार्क शिखर सम्मेलन आयोजना गर्ने देश कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ पाकिस्तान। पाकिस्तानले दुई पटक मात्र सार्क शिखर सम्मेलन आयोजना गरेको थियो। अर्को प्रश्न, सार्क सचिवालयको कार्यालय सञ्चालन भाषा कुन रहनेछ? सार्क सचिवालयको कार्यालय सञ्चालन भाषा अङ्ग्रेजी रहनेछ। सार्क सचिवालय कुन देशमा रहेको छ? सार्क सचिवालय नेपालमा रहेको छ। पाकिस्तानको प्रस्तावमा तेस्रो शिखर सम्मेलनको निर्णयबाट नेपालमा राख्ने निर्णय गरियो। सार्कका अङ्गहरू कतिवटा रहेका छन्? सार्कका अङ्गहरू 6वटा रहेका छन्। अर्को प्रश्न, सार्कमा भूपरिवेष्टित राष्ट्रहरू कतिवटा रहेका छन्? सार्कमा भूपरिवेष्टित राष्ट्रहरू 3वटा रहेका छन्। ती हुन् नेपाल, भुटान र अफगानिस्तान। सार्क प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ शैलेन्द्र महर्जन। उहाँ नेपालको हुनुहुन्छ। प्रश्नलाई निरन्तरता दिने क्रममै अर्को प्रश्न रहेको छ, सार्कका पर्यवेक्षक राष्ट्रहरू कतिवटा रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ 9वटा। 9वटामा 8वटा देश रहेको छ र एउटा सङ्गठन रहेको छ, जुन रहेको छ युरोपेली सङ्घ। स्थापनाकालीन सार्क क्षेत्रीय केन्द्रहरू कतिवटा रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ 11वटा। स्थापनाकालीन सार्क क्षेत्रीय केन्द्रहरू जम्मा 11वटा रहेका छन्। एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ छैठौँ सार्क शिखर सम्मेलन जम्मा एक दिन मात्र भएको थियो।
नेपालसँग कम व्यापार हुने सार्क राष्ट्र कुन हो? नेपालसँग सबैभन्दा कम व्यापार हुने सार्क राष्ट्र भनेको मालदिप्स रहेको छ। अर्को प्रश्न, सार्क विश्वविद्यालय कहाँ रहेको छ? सार्क विश्वविद्यालय भारतमा रहेको छ। सार्कमा नेपालको तर्फबाट महासचिव भएका व्यक्ति को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ यादव कान्त सिलवाल। उहाँ नेपालको तर्फबाट सार्कको महासचिवको रूपमा नियुक्त हुनुभएको थियो। अन्य एकदमै महत्त्वपूर्ण जानकारीहरू रहेका छन्। सार्कका विभिन्न केन्द्रहरू। सार्क क्षयरोग तथा HIV केन्द्र भक्तपुर नेपालमा रहेको छ। यसैगरी सार्क सांस्कृतिक केन्द्र श्रीलङ्कामा रहेको छ। सार्क ऊर्जा केन्द्र रहेको छ इस्लामाबाद पाकिस्तानमा। यसैगरी सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र रहेको छ नयाँ दिल्ली भारतमा। अर्को केन्द्र रहेको छ सार्क कृषि सूचना केन्द्र। पहिलो केन्द्रको रूपमा सार्क कृषि सूचना केन्द्र स्थापना गरियो, जुन रहेको छ ढाका बङ्गलादेशमा। आजको लागि अन्तिम प्रश्न रहेको छ, सार्कको वर्तमान महासचिव को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ गोलम सरवोर। उहाँ बङ्गलादेशको हुनुहुन्छ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईलाई सार्कसँग सम्बन्धित रहेका सामान्य ज्ञानहरूको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरुको लागि यो भिडियो एकदमै भन्दा एकदमै फाइदाजनक रहनेछ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को केन्द्र रहेको छ सार्क कृषि सूचना केन्द्र। पहिलो केन्द्रको रूपमा सार्क कृषि सूचना केन्द्र स्थापना गरियो, जुन रहेको छ ढाका बङ्गलादेशमा। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईलाई सार्कसँग सम्बन्धित रहेका सामान्य ज्ञानहरूको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरुको लागि यो भिडियो एकदमै भन्दा एकदमै फाइदाजनक रहनेछ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।